तिमीहरूका सोच राम्रो गर्न त सकेनौ सकेनौ, अरूले राम्रो गरेको त देख न। भोजराज थापाले त्यो रेखा बहिनीलाई मिठाई बेच्दै गरेको बहिनी, एउटा सडकमा एउटा घर घरमा मिठाई बेच्दै हिँडेको बहिनीलाई ल्याएर एक दुईवटा गीत गिताउन लगाए त के भयो भनेको के? आँसु पोछिदिन नहुने रोको मान्छेको, एउटा बहिनी थालिसकेपछि एउटा आँसु पोछिदिएर हक गर्न नहुने, नराम्रो सोचिहाल्नु पर्ने। तिनले नराम्रो, भोजराज थापाले नराम्रो गरेको भए तिनले त्यो भिडियोहरू अपलोड गरेर दर्शकमाझ पब्लिकमाझ पुर्याउँथे, बुझ्नु पर्दैन। अस्ति ऊ त्यो उसमा के भन्छ अरे दाङ घोराइमा घर बनाएको, त्यही विरोध, पैसा खायो भन्ने। एउटा मिठाई बेच्दै बाटोमा एउटा मिठाई बेच्दै गरेको बहिनीलाई ल्याएर, रेखा बहिनीलाई ल्याएर गीत रेकर्ड गराउँदा त्यहाँ पनि विरोध। होइन यार, नेताहरूले त राम्रो गरेको देख्न चाहेनन् चाहेनन्, अरे यार एउटा पब्लिक एउटा जनताले पनि उसले भोजराज थापाले राम्रो गरेको, कोही यसैले राम्रो गरेको देख्न नचाहने, त्यही भएर नेपाल पछाडि परेको हो के। अरूले जस्तो बाटो बाटो हक गर्दै हिँड्ने, जसलाई हक गर्दै हिँड्ने, अरू देशमा जस्तो हक गर्दै हिँड्ने, चुप्पा गर्दै हिँड्ने भने के भन्थ्यो होला हाम्रो नेपालीहरूले? अलिकति सोध्न पर्दैन? राम्रो गर्नेलाई त राम्रो गर्न देऊ न, राम्रो गर्नेलाई त राम्रो गर्न देऊ न। यति केही गर्न पाएको छैन, विरोध गरेको छ। कमसेकम नराम्रो गर्नेलाई त नराम्रो भन, राम्रो गर्नेलाई त राम्रो भन्न सिक भनेको छु के म त। अब सामाजिक सञ्जालमा यति नराम्रो गर्ने भने चाहिँ त्यो पब्लिकलाई त्यो ठिक छ। जो मान्छे राम्रो गर्छन् त्यसको खुट्टा तान्न पछाडि पर्ने मान्छे धेरै आउँछन्, त्यही भएर नेपाल पछाडि परेको। पछाडिबाट तान्ने होइन के, पछाडिबाट भन्ने होइन, भन्न छ भने अगाडिबाट भन्ने गर, कन्ना पछाडि कुरा कसैको गर्ने होइन। मिडियामा भोग्न पायो भनेर जे पाए त्यही भनिदिने, कमेन्ट गरिदिने। आज भोजराज थापाले सुन्नु भएन? जसको हैसियत छ, जसको त्यस्तो दिमागले जति क्यापेसिटी भयो, सोच्ने क्यापेसिटी छ त्यति नै सोचे, जति उसको सोच्ने क्यापेसिटी थियो त्यति नै सोचे, त्यति नै कमेन्ट गरे। तर त्यस्तो होइन नि साथीहरू, एउटा राम्रो गर्छु भनेर एउटा आइसकेको मान्छेलाई एउटा गीत उसको सपना पुरा भयो, उसको सपना पुरा भयो, उसले त्यसपछि उसले अलिक पब्लिकले अलिकति रुचाउन थालेपछि ऊ अटोमेटिकली मिहिनेत गर्छन्, मिहिनेत गरेपछि अगाडि बढ्ने। भोजराज थापाले कतिलाई ल्याए, कतिलाई कलाकार बनाए, कतिलाई गीत रेकर्डिङ गराए, कतिको घर बनाए, कतिलाई सहयोग गर्छन्, त्यो देख्नु पर्दैन। अस्ति भर्खर त्यो चारजना बाबुहरू त्यो के भन्छ अरे दाङमा त्यो घरै बनाइदिएको देख्नु भएन? उसले नबनाइदिए पनि किनभने ठाउँसम्म त ऊ पुगेको छ नि, ठाउँसम्म पुगेर उनको पीडा त पब्लिकमा ल्याइदिने त ऊ हो नि, भोजराज थापा हो नि। कि तपाईँहरूले यस्तै देख्नु भएको थियो? तपाईँहरूले जहाँ जहाँ भर छ, जहाँ जहाँ यत्रो कट्टु लगाएको छ, जहाँ जहाँ के देखाएको छ भन्नेतिर हेर्नुहुन्छ, त्यस्ता त्यस्ता हेर्नु पऱ्यो नि। कहाँ दुखी गरिब छ, कहाँनिर सहयोग गरेको छ त्यो देख्न छैन। जब बनाइसकेर भ्याइसकेपछि उसले यसरी ठग्यो, यसरी गर्यो, यो नराम्रो भनेर त्यस्तो भन्ने। अझ रेखा बहिनीले गीत रेकर्ड गरे त के भयो तपाईँहरू? उसले रोँदै गरेको त्यो भिडियो आँसु पुछिदियो, एउटा दाईको नाताले आँसु पुछिदियो, एउटा दाईको नाताले आँसु पोछिदियो र एउटा बहिनीको नाताले, दाजुभाइको नाताले हक गरे, त्यसमा के बिग्रियो? कस्तो घटिया सोच छ है। यस्ता यस्ता घटिया सोचले गर्दाखेरि हाम्रो समाज कहाँ पुगेछ भन्ने थाहा छैन। राम्रो गर्न लागे खुट्टा तान्ने, अनि त्यस्तो नि समाज बन्छ, त्यसरी नेपाल बन्छ। राम्रो गर्नेलाई त स्याबास राम्रो गरेछौ भनेर भन न, नराम्रो गर्नेलाई त हामी छँदैछौँ नि। नराम्रो गर्नेलाई त हामीले ल्याएर भिडियो बनाइदिइहाल्छौँ नि, यसले नराम्रो गरेछ है भनेर पब्लिकमा दिन्छौँ नि हामीले। राम्रो गर्नेलाई त राम्रो गरेछ भन्ने सिक के। यति केही गरेको छ नि विरोध गरेको छ, केही गर्न अलिक अगाडि बढ्नु लाग्छ, उसलाई खुट्टा तान्न लाग्छ, आशीर्वाद दिनु धन्यवाद दिनु त कहाँ हो कहाँ हो, उल्टो खुट्टा तान्न लाग्छ। बिचरा एउटा रोँदै गरेको, एउटा मिठाई बेच्दै गरेको, मिठाई बेचेर घर चलाउने मान्छेलाई एउटा आँसु पछि पछि बहिनी थाना ल्याएर, आफ्नो बहिनी बनाएर ल्याएर एउटा गीत रेकर्ड गराइदिँदाखेरि तिमीलाई यत्रो महाभारत गर्नुपर्ने, यत्रो विरोध गर्न पर्ने? उसको घरमा बुढी छैन? उसको घरमा बुढी छ त? एउटा बहिनी मानेर अँगालो हाल्नु नहुने, आँसु पुछिदिनु नहुने, त्यति ज्यादा विरोध गर्नुपर्ने?
यो गलत चिजलाई चाहिँ, यो त्यस्तो राम्रो चिजलाई गलत भनेर चाहिँ प्रचार नगर्ने काम चाहिँ नगर्नु होला। केही गर्न खोजेको, केही गरिबलाई गर्न खोजेको मनोबल पनि घट्छ क्या यस्ता चिजहरूले गर्दाखेरि, यस्ता भाइरसहरूले गर्दाखेरि गर्छु भनेर अगाडि बढ्ने त्यो मनोबल पनि घटेर जान्छ। त्यो बुझ्नु भएको छ? बुझ्दैन नि त्यो। जो मान्छेले ओरिजिनल दुःख गरेको छ, जो मान्छेले खटेर दुःख गरेको छ, उसलाई मात्र थाहा हुन्छ। भर्खर आएर मोबाइल खोलेर सामाजिक सञ्जाल चलाएर लेख्न जाने भन्दैमा कमेन्ट गरेर उ गरेर हुन्छ? उसले गरेको कामहरू पनि हेर्नु पर्यो, उसले गरेको कामहरू हेर्नु पर्यो। ऊ गएर भिडियो बनाएर पब्लिकमा ल्याउँदा त पब्लिकले देख्न पाएको छ उसको गरिबी कस्तो छ, उसको स्थिति कस्तो छ भन्ने कुरा देख्नु भएको छ। तपाईँहरूले जहाँ जहाँ भर्खर छ, जहाँ जहाँ त्यो देखाएको छ, जहाँ जहाँ ऊ देखाएको छ, त्यतातिर ध्यान दिनुहुन्छ, त्यस्ता चिजलाई ध्यान दिनुहुन्न। त्यही भएर त्यस्ता चिजहरूलाई देख्न साथीहरू रुचाउँदैनन्। त्यही भएर राम्रो चिजलाई राम्रो भन्न सिक साथीहरू, नराम्रो चिजलाई नराम्रो भन्न सिक। विरोध गर्नभन्दा पहिला 10 चोटि सोच, उसको बारेमा 10 चोटि सोच, उसले गरेका कामहरू हेर, अनि मात्रै विरोध गर।